पत्र परेकी एक नेपाली चेलीले आफ्नो उद्धार गरिदिन हामीलाई सम्पर्क गरेकी थिइन्। कार्यक्रमको यसअघिको अङ्कमा हामीले ती चेलीलाई उद्धार गर्न ओमानका लागि नेपाली राजदूत शर्मिला पराजुलीको ध्यान आकर्षण गराएका थियौँ। राजदूत पराजुलीले 5 मिनेटभित्र तिनलाई सम्पर्क गरिन्। राजदूतावासमा कसरी बुर्का लगाएर छलेर आउने भन्ने आइडिया दिइन् र ट्याक्सीको पैसा दूतावासले नै तिर्ने हुँदा एक सेकेन्ड ढिला नगर्न भनी सल्लाह दिइन्। फलस्वरूप पराजुली सहित ओमान दूतावासको टिमले बुधबार उनको सफल उद्धार गरेको छ। घरेलु कामदारका रूपमा काम गर्दा गर्दै घर मालिकले बन्धक बनाएर यातना दिने गरेको उनले बताएकी थिइन्। अब भने उनले सुरक्षित रूपमा काम गर्न पाए त्यहीँ राख्ने, नत्र नेपाल पठाइदिने दूतावासले जनाएको छ। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
कार्यक्रमको यसअघिको श्रृङ्खलामा हामीले रोजगारीको सिलसिलामा ओमनमा पुगेकी एक नेपाली चेलीलाई मालिकले बन्धक बनाएर यातना दिएको रिपोर्ट प्रसारण गरेका थियौँ। उनले हामीसँग आफ्नो उद्धार गरिदिन आग्रह गरेकी थिइन्।
बच्चाहरूले पनि कुर्छ, मलाई बाबाले कुर्छ, मलाई 2-3 दिन मैले केमा मऱ्यो भनेर सोचिरहेको छु। म झर्छु भनेर कोसिस गरेको, वापस पुऱ्याइदियो भन्दा पनि पुऱ्याउँदैन।
यसपछि हामीले ओमन स्थित राजदूतावासमा सम्पर्क गरी उनको अवस्थाको विषयमा जानकारी गराएका थियौँ। ओमन स्थित नेपाली राजदूत शर्मिला पराजुलीले तत्काल उद्धार गर्ने प्रतिबद्धता व्यक्त गरेकी थिइन्। यससँगै राजदूत पराजुलीको पहलमा उनलाई उद्धार गरी अहिले राजदूतावासमा राखिएको छ। उनी पूर्ण सुरक्षित छिन्।
अनि इन्डियामा आयो, इन्डियाबाट अनि श्रीलङ्कामा आयो, अनि श्रीलङ्काबाट त भिसा नै छैन रहेछ। अनि भिसै छैन रहेछ, त्यहाँबाट दुबईमा जाऊ भनेर भन्यो, दुबई पठाइदियो। त्यहाँबाट दुबईदेखि त यहाँ पठाइदियो, के अरे ओमान पठाइदियो।
उनको यसपछिको विषयमा ओमन सरकारको नीति नियम अनुसार गरिने राजदूतावासले जनाएको छ। उनले सुरक्षित रूपमा काम गर्ने अवस्था भए ओमनमै रोजगारीमा लगाउने, नत्र नेपाल फर्किन चाहेमा नेपाल फर्काइने दूतावासको भनाइ छ।
हामी स्याबास भन्न चाहन्छौँ राजदूतावासलाई, यसरी आफ्ना नागरिकको सुरक्षाको लागि ध्यान दिएकोमा, यति तुरुन्तै साथ दिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र अन्य विभिन्न राजदूतावासहरूलाई पनि यस्तै तयारुताका साथ काम गर्नको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यतिखेर अब यो विषयपछि टेलिफोन लाइनमा।
यस्तै थप भिडियोहरू तपाईहरु हेर्न चाहनुहुन्छ भने अथवा ताजा ताजा समाचारहरू हेर्न चाहनुहुन्छ भने हाम्रो शुभबिहान.com च्यानललाई सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गर्नको लागि तपाईहरुले यो रातो बटनमा क्लिक गरेर सब्स्क्राइब गर्न सक्नुहुन्छ। साथै अन्य तरिकाले पनि सब्स्क्राइब गर्न सक्नुहुन्छ। जस्तै हाम्रो यो भिडियोहरू छ, यो भिडियोहरूमा भिडियोको तलपट्टि एउटा सब्स्क्राइब भन्ने रातो बटन आएको हुन्छ, त्यसलाई चाहिँ तपाईहरुले सब्स्क्राइब गर्न सक्नुहुनेछ। साथै तपाई हाम्रा प्रत्येक पोस्टहरू, भिडियोहरू, अपडेटहरू तपाईको आफ्नो नोटिफिकेसन अथवा इमेलमा प्राप्त गर्न चाहनुहुन्छ भने यहाँ गएर तपाईले नोटिफिकेसन फ्रम शुभबिहान.com लेखेको छ, send me all notification for the all channel भनेको छ, यसमा क्लिक गरेर सेभ गर्न सक्नुहुनेछ। तपाईले यति सेभ गर्नुभयो भने तपाईको नोटिफिकेसनमा हाम्रो प्रत्येक अपडेटहरू तपाईको वालमा अथवा नोटिफिकेसनबाट तपाईलाई जानकारी दिनेछ र तपाईले हेर्न छुटाउनु हुने छैन। र हाम्रो यो भिडियोहरूलाई हेरेर लाइक गर्नुहोला। यदि कुनै सुझाव सल्लाह भएदेखि कमेन्ट गर्नुहोला र आफ्नो वालमा सेयर पनि गर्नुहोला। धन्यवाद।